बुवा यहाँ त जागिर गरेर तपाईँले पढाएको नि खर्च नउठ्ला जस्तो छ। मैले 20 वर्ष जागिर खाए पनि तपाईँले पढाएको खर्च उठ्ला जस्तो छैन यहाँ। म त विदेशतिर लानुपर्छ कि अब।
के भने बाबु, विदेश जाने कुरा नगर न। तिमीहरू दुई भाइ भनेको मेरो परान हो। परान बिनाको शरीर रहन्छ र छोरा।
बुवा किन भावुक हुनुभएको? मैले त ठट्टा पो गरेको त।
के गर्ने बाबु, जान्छु भनेपछि मनमा नराम्रो लागेको।
ए तेरेका बुवा, तपाईँलाई हामी दुई भाइले कहिल्यै छोडेर जाँदैनौँ।
चिन्ता नगर्नु बुवा, दाइले छोडेर जानुभयो भने नि म हजुरलाई छोडेर कहिल्यै विदेश जान्न बुवा।
ल ल बाबु, ल ल, हुन्छ हुन्छ।
हिँड्नु, भित्र गएर आराम गरौँ अब। हाई कीर्ति,
हाई, कति ढिलो गर्नुभएको के?
के गरेर बसिरहेको छौ त?
कुर्दा कुर्दा आत्तिसकेँ म त।
ढिला भएर कति बेर कुर्यौ र?
ढिलो भयो नि, आधा घन्टा बढी भइसक्यो।
हो र, जिन्दगी काट्नु छ काली यार, आधी घन्टा कुर्दैमै थके लाग्छ त अहिले तिमीलाई मेरो काली यार।
अनि
अनि के छ अरू नयाँ नौलो खबर भन नि त।
अरू त सबै ठिकै छ। घरमा बाबा मम्मी अङ्कल आन्टीले बिहेको कुरा गरेर हैरान बनाउनु भइसक्यो। म त तनाव भइसक्यो मलाई त। हजुरको घरमा छिट्टै व्यवस्था मिलाएर मलाई माग्न आउनु है, नभए ढिलो हुन सक्छ।
टेन्सन नल्याऊ काली, अब म छिट्टै घरमा व्यवस्था मिलाएर तिमीलाई छिट्टै लिन आउँछु, टेन्सन लिँदै नल्याऊ। I love you Kali.
Love you.
ल जाम हिँड काली,
जाम हिँड्नु।
ल जाम।
भाइ खै त भर्खर घाम ताप्दै थियो त,
खै बसिरहेको थिएँ बाबु यहीँ, कता कता खै फोटो उठेर गएको थाहै पनि छैन मलाई त।
बुवा नमस्कार।
घामाघुरी भइरहेको थियो
नमस्कार।
ल लाउनु बुवा बदाम खानु।
ओहो, यो नानीले पनि जतिखेर आए पनि हातमा केही न केही त लिएरै आएको हुन्छ।
हो र?
साह्रै मजाको छिन् त नि, मलाई त अचम्मै माया गरिदिने नानीले। बसौँ नानी,
बुवा घाममा बसेर बदाम खानु है।
गइहाल्ने र नानी, एकछिन बस्नु मानेनौ त।
म गइहाल्छु। होइन म गइहाल्छु, काम छ।
ल त ल, काम भयो जाऊ त नानी।
ल
बिहा नगरेको केटी नि कति मोटी हो, यस्तालाई कसले बिहा गर्ला?
मोटी भएर के गर्छ त बाबु, केटी साह्रै राम्रो छ, लक्षणकै छे। यो केटी पुगेको घर त साह्रै राम्रो हुन्छ, त्यो खुसी नै खुसी हुन्छ त्यो घर। त्यो घरमा त लक्षणले बास गरेको हुन्छ बाबु।
हो र बुवा?
लक्ष्मी पसे जस्तो हुन्छ।
ए त्यस्तै लक्षण कि हो?
अति राम्री स्वभावको छ, साह्रै राम्री स्वभावको छ।
ए खाना पाकेको थियो, खोइ कान्छो कहाँ गयो हो?
यस बेलासम्म नि आइन खै, अघि नै त गएको त।
जाऊँ तपाईँ खानु, बाहिर म सँगै खाम्ला नि।
ल ल ल ल ल ल ल।
दिपक त कति बेर लाग्यो होला आउन। ए आमा, अहिले झन् मैले इसारा दिएको थिएँ, कस्तो खाना खान लागेछन् क्या हो भाइ, आधी घन्टा भइसक्यो। मेरो पनि घर काम थियो। ए तेरी, अब त आए नि हुन्थ्यो नि। ए आयो,
आए Durga, I love you so much.
बस यहाँ, मैले ठाउँ बनाइदिन्छु।
दुर्गा, मेरो लागि तिमीले के गर्न सक्छौ? कति माया गर्छौ मलाई?
तिमी त मेरो परान हौ, तिमीले भन मात्रै, मैले तिम्रो लागि जे पनि गर्न तयार छु।
साँच्चै हो र?
साँच्चै हो,
उसो भए जाऊँ न त होइन, विवाह गरौँ तिमी र म।
साँच्चै।
साँच्चै?
ल जाऊँ ल त्यसो।
होइन कहाँ गएको बाबु कान्छा? दाइ पनि मलाई खाना दिएर फुत्तै निक्लेर हिँडेको, कहाँको कहाँ विपत्तै यस बेला निक्लेर आउनु न। तँ पनि ऊ बेला गएको मान्छे बल्ल यस बेला निक्लेर आएछ।
ए म त त्यही चोकमा थिएँ बा, साथीहरू भेट भयो, एकछिन गफ गर्दै बस्दाखेरि अलिकति टाइम लाग्यो।
बुवा तपाईँको बुहारी
ए म त मन पराएकै बुहारी ल्याएछ त, मलाई त खुसी लाग्यो। ल जाउँ त भित्र जाउँ त्यसो भए,
ए
ल
ल जाउँ।
कति राम्री भाउजू ल्याउनु भएको छ यार दाइले त। ओहो ल,
बुवा, अब बुहारी ल्याएपछि त अब आनन्द भयो नि है। आइमै भएको घर आइमै भएको घर जस्तै हुन्छ कि।
ए तरी आइमी नभएको घर त शोभा भिन्दै हुन्छ बाबु, आइमी भएको घर त लक्षण श्री शोभा भिन्दै राम्रो हुन्छ।
ओ आज त भाउजूले बिहानै चिया बनाएर लिएर आइसक्नु होला हेर्नु।
तेरी आमा हुँदा कस्तो थियो, अहिले आमा नहुँदा कस्तो थियो, अहिले बुहारीहरू आएपछि यो घर कति लक्षणको भयो, कति
लिनुपर्छ।
ल thank you भाउजू।
राम्रो घर उज्यालो भयो।
आइमाई भागार भनेको त स्वभावै भिन्दी हुन्छ नि त।
फेरि यिनको हातै मिठो छ क्या।
दाइ यार रोजै ल्याउनु भएको त भाउजू, अनि हात नमिठो भएर भयो त।
मैले भनेको थिइनँ,
बुवाको खुसीको लागि ल्याएको मैले रोजे हो र बुवाले रोज्नु भएको
बुहारी त भने जस्तो छ कि,
आफूलाई मन परेको पासी अब बुवालाई भन्दै नि भयो नि जाने।
त्यसै मैले मन पराएको हो त नि। यो नानीको बानी व्यवहार देखेरै लक्षण देखेरै मैले मन पराएको हुन्छ।
तपाईँहरूको लभ परेको मलाई थाहा थियो कि आज बालाई ढाँट्नुहुन्छ तपाईँ, मैले थाहा पाएको थिइनँ र।
हो। तेरो नै पऱ्यो।
ल म एकछिन साथीलाई भेटेर आउँछु दाइ। बुवा म एकछिनमा आउँछु है। ल दाइ है।
ल ल
लौ त बाबु, म नि एकछिन शिवलाई भेट्न जान्छु, धेरै दिन भयो नभेटेको, म जान्छु एकछिन गएर आउँछु।
हुन्छ बा, हुन्छ, जानुहोस्। अब त आफू त नयाँ नयाँ बेहुलो, बुढीसँगै बस्नु पर्यो नि।
होइन, एउटा छोरो भयो भने विदेश पठायो कि,
त्यति राम्रो देशको भिसा लायो, छोराको भविष्यको लागि त पठाउनै पर्यो नि।
मेरो त दुईवटा छोरा छ, म त जुन देशको भिसा आयो नि मैले पठाउँदिनँ। त्यो पलतिर साइलाको छोरो गएको फर्केर पनि आयो।
बुढो बुढो, म आज एकदम खुसी छु। I am so happy. मेरो अस्ट्रेलियाको भिसा लायो।
कहाँ बाला छोडेर जाने त नि? बाला छोडेर त म जान सक्दिनँ।
कहाँ हुन्छ नगएर, तपाईँ त जानै पर्यो नि, तपाईँ त मेरो परान हो, तपाईँ त नगएर कहाँ हुन्छ र? यहाँ बाबु हुनुहुन्छ, बाबुले हेर्दै गरिहाल्नुहुन्छ नि बाको।
कसरी भनौँ बाला? ए बा बस्नु, कहाँ गएर आउनुभयो?
ए शिव भेट्न गएको थिएँ।
ए बा, तपाईँलाई एउटा कुरा भनौँ भनेको,
अब भन्नु, अब भन्नु,
फेरि मन दुखाउनुहुन्छ कि?
के को मन दुख्ने मेरो?
सुन्नु न, यिनलाई अस्ट्रेलियाको भिसा लागेछ, अब यिनलाई एक्लै जाऊ भनेको, तपाईँ नगए त म जान्न भन्छन्।
ए
अब अस्ट्रेलियामा गइयो भने राम्रै कमाइ हुन्छ, अब भविष्य पनि राम्रै हुन्छ हाम्रो भन्छन्। म त नजाम भनेको, के गर्ने होला?
ल जाऊ त नि, अब तिमीहरूको भविष्य राम्रो हुन्छ भने मैले भन्नु के छ त, तिमीहरूलाई राम्रै छ त।
बुवा त मान्नु भयो त, अस्ति नै ठट्टा गर्दा त रुनु भएको थियो।
अँ त नि, बुवा पनि खुसी हुनुभयो।
त्यही त,
ल जान पाइयो है बुढो।
विदेश जान्न बाउलाई छोडेर भन्थे, के गर्ने, भविष्य बनाउन लागि जा भन्नै पर्यो, के गर्ने, आफ्नो भविष्य बन्छ भने नजा भन्नु भएन।
टिका लगाइदिनु बा।
ल बा दाइलाई भाउजूलाई टिका लगाइदिनु,
ल जय जय होस्, मनले आँटे पुगोस्, भएँ आइपुगोस्, सबै राम्रो फलिफाप होस्, जय जय होस्। आमालाई पऱ्यो यतापट्टि, ल बुहारीलाई पनि जय जय होस्, राम्रो होस्, आँटेर गएको सफलता होस्, मैले आँटे पुगोस्, मनकामना पुरा होस्।
भाउजूलाई पनि लगाइदिनु।
बा राम्रोसँग बस्नु है बा।
तरी किन रोएको बाबु? मेरो चिन्तै लिन पर्दैन नि।
दाइ नरुनु न, नरुनु के, म छु त बाको लागि।
ए तरी भाइ छ नि त, कान्छा छ,
भाइ बाको राम्रोसँग ख्याल गर है, औषधि
बाको
रुन पर्दैन बाबु,
राम्रो टाइममा they, time टेबलमा।
हुन्छ दाजु, हजुर चिन्तै नगर्नु न बाबाको।
नरोइ, रुन पर्दैन बाबु, नरोइकन जाने, एकदम दिल सफा खुसी भएर जाने।
म छु नि त, भाइ छ साथमा, पिर मान्नु पर्दैन, मेरो हेरचाह भाइले गरिहाल्छ नि।
ल भाइ बालाई राम्रोसँग हेर है।
हुन्छ दाजु, बाबाको चिन्तै नलिनु दाजु, म समयमा औषधि खुवाउँछु बाबालाई।
राम्रोसँग जानु, छोरा भएर राम्रो मिलेर काम गर्नु।
राम्रोसँग जानु, फोन गर्नु है दाजु।
ल ल राम्रोसँग जानु, ल ल आशीर्वाद छ, राम्रोसँग जानु।
भाउजू नि। हस् भाउजू, हस् भाउजू।
ल
ल बा राम्रोसँग बस्नु है।
नरुनु बा, म छु त, दाइ गए पनि म छैन। हिँड्नु हिँड्नु भित्र। कति रुनु भएको के बाबा, अब नरुनु न।
के गर्ने काम छ, दाइ भाउजू त घरमा कति रमाइलो भएको थियो, आज घर छोडेर विदेश गयो, कति नरमाइलो लाग्यो, घर सुन्नै भयो बाबु।
हो त नि, के सुनसान त हुन्छ त नि हुन त, तै पनि त्यत्रो राम्रो देशमा भिजा लाखा भाउजूको, अनि दाइ भाउजू गएर ए आफ्नै भविष्यको लागि त जानुभयो नि,
हो कि अरे बाबु, तर बसिरहेको मान्छे जाँदा सुन्नै हुँदो रहेछ, जे राम्रो भएर आओस्।
टेन्सन नलिनु के। मैले छोडिदिनँ के बाबा हजुरलाई, दाइ भाउजू त अब जानुभयो, मैले जस्तो सुकै देश जानु परे पनि म हजुरलाई छोडेर जान्न के बाबा, एक्लै छोडेर। अब नरुनु है बाबा, म हजुरलाई तातो पानी बनाएर लिएर आउँछु है, अनि औषधि खाने टाइम भयो हजुरको।
हुन्छ बाबु, हुन्छ हुन्छ। अब जेठो छोरो विदेश गयो, यो कहाँ छ भने के पर्छ, दुई भाइ छोरोसँगै बस्नु भन्ने अब ढोको थियो, अब के भयो कहाँ छ भने छोडेर जाने कि एक्लै
ए बाबा किन रुनु भएको न हजुर? नरुनु ए, दाइले छोडेर गयो भन्दैमा रोएर हुन्छ? म हजुरलाई छोडेर जान्न कि कहिले पनि
के गर्ने बाबु, दुई भाइ छोरासँगै बस राख्नु भनेको थिएँ, दाइले पनि छोडेर गयो, तैँले पनि छोडेर जान्छ भने चिन्ता लाग्यो बाबु, अन्त एक्लै हुन्छ कि म?
जान्न के बुवा, नरुनु न, हजुरको आँखामा आँसु देख्न सक्दिनँ कि बाबा।
हेरचाह गर्ने चिसो तातो पकाएर दिने मान्छे हुन्न, हेरचाह गर्ने मान्छे हुँदैन मलाई, तिमीहरू दुइटै छोडेर गयो भने त कसले हेर्छ मलाई बुढेसकालमा
म छोड्दिनँ बाबा हजुरलाई, म छोडेर जान्न। म बिहे गरे पनि हामी कतै जाँदैनौँ, बुहारी आउँछ, बुहारी आएर हेरचाह गर्छ, म हजुरलाई कहिल्यै छोडेर जान्न बाबा, टेन्सन नगर्नु।
भनेको के अरे बाबु, खै यस्तै भयो।
अब नरुनु है बाबा प्लिज। फोन आयो बाबा यहाँ कसको हो? ए हेलो,
छिट्टो आउनु हाम्रो खेतको मकैबारीमा,
ओहो किन के भयो कृति?
बाँकी कुरा भेटेरै गरौँ न, छिट्टो आइहाल्नु त।
ल म आइहालेँ ल। किन के भयो? तिमी त बेहुलीको ड्रेस लाएर बस्यौ त,
मलाई छिट्टो मन्दिर गएर सिन्दुर हालिहाल्नु त।
किन के भएर गाली?
बाबा मम्मीले अन्तै बिहे गरिदिनु थाल्नु भएको थियो, म मण्डपबाट भागेर आएको
अझै हो र भने ल छिटो बस नि त।
हो नि।
हेत्तेरिका भरुवातै भइसकेको रहेछ नि। बस, कसलाई लिएर आएको नि त?
खै म आन्टीको आफ्नो मान्छेलाई रे।
ल झर झर ल, अब आत्तिनु पर्दैन क्या। ल ल
लाउनु मलाई सिन्दुर हालिदिनु।
ल, भगवती मातालाई साक्षी राखी आजबाट तिमी मेरो श्रीमती भयो। तिमीले कहिले पनि मलाई धोका नदेऊ, म पनि तिमीलाई कहिले धोका दिने छैन। ल लभ you so much. ल जामिन घर खाली, यही हो हाम्रो घर। बुवा हजुरको बुहारी
दर्शन होइन कि के हो त यो, के घर सरसल्लाह छैन, बाबालाई केही भन्नु छैन, काशी लिएर आएको त।
त्यस्तै परेको बुवा, यस्तै इमर्जेन्सी पऱ्यो हेर्नु न। ऊ बिहे मण्डपबाट भागेर आयो कि ऊ र म एकअर्कालाई माया गर्थ्यौँ, तर उसको बिहे अन्तै गराइदिन लारेछन् उसको बाबा मम्मीले।
ठिक छ बाबु, तिमीहरू आफूसँग मन पराएर मन मिलेर आएको रहेछौ, सबभन्दा जिन्दगी अनि तिमीहरू दुइटा हो, जे भयो म बडीलाई त राम्रो हेरविचार गरेर जाउँ त भित्र जाउँ।
हस् बुवा, ल हेर्नु।
होइन शिव, के गरेको यो, किन खनेको घर नजिकै?
अब मरे पनि घाटमा लाने मान्छे कोही छैन, त्यसो भएर चाहिँ घरको नजिकै मरेपछि यही खाल्टोमा गाडिदिनु होला भनेर मैले खाल्टो खनेको।
हेर शिव, तिमी हरेन नखाऊ। मेरो दुईवटा छोरा, एउटा विदेश गयो एउटा घर छ। मेरो छोरालाई भए पनि तिमीलाई घाटमा लैजाउँला। हेर, हरेस नखाऊ, पिर नमान, चिन्ता नल्याऊ।
के मेसेज आएछ? ओहो, हामीलाई डिबी पो परेछ त। बुढो बुढो हेर्नु त, डिबी परेछ हामीलाई त।
के कुरा गर्छ यसले भने भोलि नभएर के डिबी पर्छ भने के?
मैले तपाईँको नाममा भरेको थिएँ कि, हेर्नु न एकचोटि।
खै खै ए रहेछ त, ल राख।
डिबी पर्दा नि कस्तो खुसी नहुनु भएको के त हजुर त।
अब जाने भए पो खुसी लाग्छ त काली, मलाई अमेरिका समेरिका कहीँ पनि जानु छैन के बाबालाई छोडेर।
के गर्नुभएको तपाईँले? मान्छे अमेरिका जान करोडै खर्च गर्छन्, हामीलाई त भाग्यले दिएको नि। जान्न नभन्नु न।
ए बुढी, अनि बाबाले एक्लै छोडेर कहाँ जाने त नि भने के?
दाइ भाउजू चाहिँ विदेश जानु भएन र दाइ भाउजू छोराछोरी लग्जरी लाइफ बिताउने, हाम्रो छोराछोरीले चाहिँ किसानी काम गरेर बस्ने हो र उनीहरूको भविष्य हेर्न परेन हामीले।
बच्चा बच्चीको भविष्यको चिन्ता मलाई छैन र भने। मलाई पनि जान मन छ नि बुढी छन त, तर बालाई छोडेर जान मन नभएको मात्र हो के।
जहिले पनि बाबा बाबा भनेर हाम्रो भविष्य बिगार्ने हो त। हामी जसरी पनि जानुपर्छ, जम्मा 20 लाख त लाग्छ।
यस्तो कुरा मैले बाबालाई भन्न सक्दिनँ हेर काली।
12 बजिसक्यो, बुवा त अहिलेसम्म खाना खान आउनु भएन, कहाँ जानुभएछ? सधैँ टाइममा आउनुहुन्छ त।
त्यही त सधैँ 10 बजे खाना खाने बेला त बुवा घरै हुनुहुन्थ्यो, आज कहाँ जानुभएछ त्यही पनि म पनि त्यही सोच्दैछु त नि। ए बुवा त बल्ल आउनुभयो।
बुवा हामीलाई त डिबी पर्यो, जानलाई 20 लाख रुपियाँ खर्च लाग्ने रहेछ, के गर्ने होला?
हे डिबिसिबी केही पनि परेको छैन है बुवा हामीलाई, यसले यसै ठट्टा गर्छ क्या फेरि। होइन बुवा?
तिमीहरूले किन ढाँटे बाबु मलाई? मैले सबै सुनेको छु तिमीहरूको कुरा। त्यही भएर म नबोलेर गएर ब्याङ्कमा अलिअलि मेरो पैसा थियो राखेको थिएँ, त्यही 20 लाख निकालेर ल्याइदिएको छु तिमीहरूको लागि।
ए सुनिसक्नु भएको थियो हाम्रो कुरा?
मैले सुनिसकेको थिएँ बाबु।
देखिस् त हाम्रो बुवा कति महान हुन्छ, पैसा समेत खोजेर ल्याइदिइसक्नु भएको रहेछ। अनि म बाहिर गएर हजुर खुसी हुनुहुन्छ त बुवा?
तर बाबु म एकदम खुसी छु। छोरा बुहारी अमेरिका जाने भएपछि मलाई खुसी लाग्दैन त, म एकदम खुसी छु।
हो र बुवा?
आची हो नि बाबु।
लौ यो पैसा ल थन्काउ बुवा, हजुर पनि आराम गर्नु, म यसो साथीहरू भेटेर आउँछु।
हुन्छ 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 हुन्छ,
अब साथीहरूलाई पनि खबर त गर्न पऱ्यो, अब अमेरिका जाने भइयो।
ल ल चाँडै बाबु।
ल बा म आइहाल्छु।
अब ठुलो छोरो त गयो गयो, यो एउटा कान्छो छोरो भने यो पनि जाने भयो। अब यो घर म एक्लै के गर्ने भयो? अब कसले हेर्ने मलाई? म एक्लै हुने भएँ, के गर्ने अब, कता जाने, के गर्ने? बुढो मान्छे, एक थोक पानी कसले दिने मलाई? यो हुने भयो।
आऊ ल बालाई ढोका यसो गरिदेऊ त। ल बुवा हामीलाई टिका लगाइदिनु,
ल ल ल, परमेश्वर केही नहोस्, मेरो भने जस्तो होस्, दैवदान नलागोस्, सबै मान्यता आइपुगोस्। भने आएको धन पैसा कमाओस्, राम्रो तरिकाले जानु परोस्।
बुवाहरूलाई पनि लगाइदिनु।
ल भएन भने मेरो आशीर्वाद छ, धेरै राम्रो सफलता होस्, राम्रोसँग जाओ, धेरै पैसा कमाएर आओस्, तिमीहरूलाई केही नहोस्, जस्तो गएको छ त्यस्तै राम्रो तरिकाले आओस्, खुसीसँग खुसी देख्न पाऊँ। ल अर्कोचोटि आउँदा नाति पनि कहाँ लिएर आएको देख्न पाऊँ।
बुवा औषधि समयमा खानु है।
म ट्याममा औषधि खाइहाल्छु नि बाबु, मेरो किन चिन्ता लिन्छस्? चिन्ता लिनु पर्दैन, म त रुवा खाइन, त किन रुनु पर्यो? ढुक्कैसँग जा बाबु, पिर चिन्ता केही लिन पर्दैन, राम्रोसँग जा।
ल बुवा मलाई आशीर्वाद दिनु।
ल ल बाबु राम्रोसँग जाऊ। ल बुहारी है, राम्रोसँग जानु। ल मेरो लागि केही चिन्ता नमान्नु। दुइटै छोरा विदेश जान्न भन्थे, अहिले दुइटै छोरा वार विदेश गयो, म एक्लै भयो, एक्लै भर्नु पर्यो अहिले।